सिसन बानिया नवल अन्सारीहरूको पनि त्यो प्रतिस्पर्धा अलिकति देखिन्छ नि बजारमा।
यहाँ चाहिँ के भएको भन्दाखेरि हजुर हजुर यहाँ चाहिँ हजुर यहाँ चाहिँ के भएको भन्दाखेरि सिसन बानिया दाई हुन्छ नि, जो चाहिँ हाम्रो देशको top vlogger, top entertainer, top promoter भन्छ नि, उहाँले हजुर हाम्रो देशको हुन्छ नि, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नवाज अन्सारी यति लाइक त्यो बेला कि आजभन्दा जब ऱ्याप ब्याटल सिनारी रबार्स भन्ने छ नि जुन चाहिँ ब्रान्डहरू छ त्यो नआउँदै पनि रबार्स एउटा नवाज अन्सारी सुपरस्टार थियो, उसलाई रबार्स चाहिँदै चाहिँदैन थियो त्यो बेला पनि।
खास के हो यो? यो पनि सोध्न चाहेँ मैले। सिसन बानिया हजुर, बस भ्लगर हो। हो, बस
He was too good होइन फर that. ऊ भनेको एकदम डिजर्भिङ मान्छे हो, ऊ भनेको आफ्नो बलबुदामा माथि, उसलाई कुनै ब्रान्ड चाहिँदैन, उसले आफ्नो बलबुदामा आउने मान्छे जो पछि आयो पनि है, त्यसको फलोइङ डेकेड पछि ऊ आयो पनि त्यो मान्छे कति स्ट्रगल गरेको छ नि त्यो मान्छेले, नवाज अन्सारीले हुन्छ नि, उसको आफ्नो ठाउँमा छँदैछ।
बस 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 राइट।
तर कस्तो भन्दा सिसन दाईले भन्न खोज्ने कुरा त्यो बेला के हो भन्दाखेरि म पनि त्यो बेलाको विटनेस हो क्या, यो नवाज अन्सारीको त्यो सक्सेसको विटनेस म पनि हो क्या। त्यो मान्छे यस्तो यस्तो प्रतिभावान मान्छे, त्यस्तो ट्यालेन्टेड मान्छे हुन्छ नि, जुन पनि सर्कलमा गएर बस्छ हुन्छ नि, उसको ऱ्याप सुन्छ नि, त्यो मान्छे उसको फ्यान भइदिन्छ क्या। हामी कसो नि हाम्रो, म नाम चाहिँ मेन्सन गर्दिनँ होइन, हाम्रो यस्तो वरिष्ठ वरिष्ठ दाईहरू हुनुहुन्थ्यो, सिङ्गरहरू, ऱ्यापरहरू होइन, उहाँहरूको सर्कलमा पनि नवाज स्टार थियो क्या।
हजुर,
यो स्टार थियो कि उहाँ स्टारहरूको बिचमा स्टार हुनु भनेको ठुलो कुरा हो नि त होइन।
स्टारै हो उहाँ।
ऊ भनेको नवाज अन्सारी भनेको त्यतिको क्यापेबल, त्यतिको छ नि, त्यतिको दामी हरिफ हुन्छ नि मान्छे हो कि, ऱ्यापर हो कि त्यो बेलादेखि।
बस बस
अनि उसलाई ऱ्याप ब्याटलमा गएर होइन, कुनै एउटा उसमा गएर, रियालिटी सोमा गएर, त्यो बेला त रियालिटी सो पनि हुँदैन थियो, ऱ्याप ब्याटलहरूमा गएर आफूलाई गर्नु, त्यो एउटा उसले गराए भए सायद त्यो बेला उसले सायद रबारसँग उठाइदिन्थ्यो होला, ऊ पनि रबारसँग उठ्थ्यो होला, आफ्नो नाममा छँदैछ।
बस बस।
तर नवाज अन्सारी भने त्यतिको क्यापेबल मान्छे हो भनेर सिसन बानिया दाइले भन्न खोजेको कुरा त्यो हो है। सिसन बानिया दाइले राइट छ होइन, एक्ज्याक्टली राइट छ।
सिसन बानियाको कुरा त राइट छ त,
तर त्यो कुरालाई हुन्छ नि अब I don't know, like some people have the like problem with that, some people है, not every one है। सिसन बानिया दाईको डिफेन्समा बोल्ने मान्छे, अफेन्समा बोल्ने मान्छे, डिफेन्समा बोल्ने मान्छे दुइटै छन् है। अब त्यही हो मलाई चाहिँ लागेको कुरा होइन।
दुवैजना लेजेन्ड हो,
अफकोर्स अब बानी यस्तो म भन्छु, लेजेन्ड भने हामी त्यो बेला होइन, दाई आइकन हो एउटा है, दाई भनेको एउटा आइडल हो।
हो आइडल हो नि।
लेजेन्ड भनेको कस्तो भने मलाई कसैले पर्सनली आएर मभन्दा 15-20 वर्ष भाइले आएर दाई तपाईँ लेजेन्ड भने म उसलाई के भन्छु भन्दाखेरि मलाई अझै अर्को जिन्दगी, मेरो जिन्दगीको अझै 15-20 वर्ष यो फिल्डलाई योगदान दिन देऊ भाइ होइन, म अहिले चाहिँ नभन्नु भन्छु।
मलाई नभन्नु अहिले,
सायद मलाई जहाँसम्म लाग्छ सिसन बानिया दाईको पनि त्यही नै छ क्या, ऊ पर्सपेक्टिभ पर्सेप्सन त्यही नै छ होला सायद।
ठिक छ। एउटा गीत सुनाउनुहोस् न, एउटा गीत सुनाउनुहोस् न दर्शकले आज तपाईँको लागि गीत सुनौ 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 सुनौ, मलाई मेसेज।
त्यसपछि लेजेन्ड भनेर गरौँ न। ओके फेरि हजुर।